पोलिसी डायलगको साथमा
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।
नमस्कार, म विष्णुराज उप्रेती, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। आज नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपालवाच मल्टिमिडियाले सञ्चालन गरेको कार्यक्रममा हामी त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौट तथा उच्च शिक्षा सम्बन्धी विधेयकको बारेमा छलफल गर्नेछौँ। यो विधेयकको बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक उपकुलपति तथा प्रस्तावित नेपाल विश्वविद्यालयको नेतृत्व गरिरहनुभएका प्राध्यापक डाक्टर अर्जुन कार्की। त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको पूर्वरेक्टर तथा पूर्व निमित्त उपकुलपति प्राध्यापक डाक्टर सुधा त्रिपाठी। त्यसै गरी हामीसँग हुनुहुन्छ शिक्षाको क्षेत्रमा लगातार क्रिटिकल विचारहरू, चिन्तनहरू प्रवाह गरिराख्नुभएका किङ्स कलेजका प्रिन्सिपल नरोत्तम अर्यालजी। यहाँहरू तिनैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir, नमस्कार।
आज हामी यो कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला हाम्रो प्रधानमन्त्रीज्यूले नेपालको उच्च शिक्षा सुधार गर्नलाई के गर्नु पर्ला भन्ने बारेमा आफ्नो धारणै राख्नुभएको छ। हामी त्यहीँबाट सुरु गरौँ।
मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु। अब विश्वविद्यालयहरूमा राजनीतिक भागबन्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ।
प्रधानमन्त्रीज्यूले आफ्नो एक वर्ष पुरा भएको प्रगति देशको नाममा सुनाउने सिलसिलामा यसलाई पनि महत्त्वपूर्ण रूपमा समावेश गर्नुभएको छ र त्यसको दुईटा सार अहिलेसम्म विश्वविद्यालयहरूमा राजनीतिकरणले गर्दा अप्ठ्यारो परेको हुनाले अबदेखि विश्वविद्यालयहरूमा राजनीतिकरण हुने छैन, मेरिटोक्रेसीको आधारमा चाहिँ विश्वविद्यालयको उपकुलपति अब भावार्थमा भन्ने हो भने कार्यकारी त्यसरी हुनेछ भन्ने खालको उहाँको देशका नागरिकका नाममा प्रतिबद्धता छ। तर त्यो प्रतिबद्धता भएर गरेको विज्ञापन नै विवादमा पर्यो। उहाँहरूको शिक्षा मन्त्रालयले निकालेको विज्ञापन नै विवादमा पर्यो र पछि त्यसलाई सच्याउनु पर्ने अवस्था पनि भयो। डाक्टर अर्जुन कार्की, तपाईँले अहिले नयाँ विश्वविद्यालय पनि अलि भिन्न तरिकाले चलाउने भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यूको यो भनाइ र तपाईँहरूको यो गराइ अलिकति त्यो तारतम्य मिल्दै गएको जस्तो पनि देखिन्छ। यहाँको विचारमा अब कसरी चाहिँ विश्वविद्यालयहरू अगाडि जानु पर्ला? त्रिभुवन विश्वविद्यालयकै सवालबाट सुरु गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको यो छनौट प्रक्रिया अब कसरी अगाडि बढ्नुपर्छ, के छ यहाँको विचार?
अब यसमा दुई तिनवटा दृष्टिकोणले हेर्नुपर्छ होला भन्ने लाग्दछ मलाई। नम्बर एक कुरा चाहिँ के भने उहाँले प्रधानमन्त्रीज्यूले यो राजनीतिक भागबण्डाबाट होइन, मेरिटोक्रेसीको आधारबाट चाहिँ नि चुनिनुपर्छ अबको विश्वविद्यालयको नेतृत्व भन्ने जुन कुरा व्यक्त गर्नुभयो, त्यो चाहिँ नि सिद्धान्तको हिसाबले त्यसको अन्तर्निहित भावनाको दृष्टिकोणले त्यो चाहिँ एकदमै उपयुक्त कुरा हो होइन। त्यो भावना र मर्म अनुसार अलिकति वस्तुनिष्ठ ढङ्गले योग्य मान्छे एउटा चाहिँ नि राम्रो मूल्याङ्कन गरेर त्यसमा चाहिँ छान्न सकियो भनेदेखि त्यसको एउटा चाहिँ सकारात्मक असर चाहिँ हुन्छ। अब मलाई अर्को कुरा के भन्न मन लाग्दछ यही प्रसङ्गमा भनेदेखि त्यो माथिल्लो उपल्लो तहमा बसेको नेतृत्वलाई तपाईँले जतिसुकै राम्रो मान्छे ल्याएर चाहिँ त्यहाँ राखिदिनु भयो भने पनि अरू चाहिँ नि अवस्था चाहिँ जस्ताको तस्तै होइन। प्राध्यापक सङ्घले राजनीति गर्न नछोड्ने, विद्यार्थीहरूले राजनीति गर्न नछोड्ने, ट्रेड युनियनहरूले राजनीति गर्न नछोड्ने, दलहरूको इसारा र प्रेरणाबाट भनेर भनौँ होइन, उक्साहटभन्दा अलिक बढी कडा सुनिएला, त्यसो हुँदाखेरि चाहिँ नि त्यो त्यहाँ योग्य मान्छेहरू आउँदाखेरि पनि अलिकति कठिन हुन्छ कि जस्तो लाग्छ मलाई।
गाह्रो हुन्छ। हजुर।
त्यस कारण यो समग्र इकोसिस्टमलाई हामीले चाहिँ नि एउटा समुचित ढङ्गले सम्बोधन नगरुन्जेलसम्म चाहिँ नि अलिक चुनौतीपूर्ण देख्दछु म।
अर्जुन डाक्टर साहबले यो एउटा कम्पोनेन्टले मात्रै नहोला, अलि अप्ठ्यारो होला भन्ने खालको कुरा गर्नुभयो। तपाईँ कार्यवाहक भिसी पनि हुनुभएको, रेक्टर पनि हुनुभएको, त्यहाँको भित्रका आन्तरिक कुराहरू धेरै थाहा भएको, यति विधि विश्वविद्यालय गडबड हुनुको चाहिँ कारण के हो, किन यस्तो भएको हो? त्यो भद्रगोलको जिम्मा त तपाईँले पनि लिनुपर्ने होला, किन बिग्रेको हो यो? यस्तो बिगार्ने गरी तपाईँहरूले त्यो विश्वविद्यालयको नेतृत्व गरेकोमा अहिले बाहिर आएपछि कस्तो लाग्छ?
मुख्य कुरा अहिले प्रधानमन्त्रीको जुन मेरिटोक्रेसीको आधारमा उपकुलपति चयन गर्ने भन्ने यो कुरा आएको छ, त्यो अलि अगाडि भइदिएको भए र त्यही प्रक्रियाद्वारा चयन भएर रेक्टर हुन पाएको भए, त्यही भिसी रजिस्ट्रारहरू पनि त्यसरी आएका भए अवस्था अर्कै हुन्थ्यो र अलि फरक ढङ्गले नै भयो। पार्टीगत भागबन्डा जस्तै नै भयो नि त्यतिखेर, जहाँसुकै पनि भागबन्डाकै कुरा भइराखेको छ र त्यो समयमा पनि त्यसै गरी भयो। तीनवटा पार्टीका तीनजना प्रतिनिधि भनेर भिसी, रेक्टर, रजिस्ट्रार त्यसरी आएको। अनि आइसकेपछि अब के भयो भने त्यो प्रक्रिया चाहिँ तलसम्म एउटा पिएनसम्म पनि त्यही पार्टीगत भागबन्डाको आधारमा अथवा पिएनसम्मै यो कुन पार्टीको मान्छे, यसले कसलाई ड्राइभरसम्म, यसले चाहिँ कसलाई उ गर्छ के गर्छ भनेर त्यो किसिमले गर्ने संरचना व्याप्त त्रिभुवन विश्वविद्यालयमा।
पिएनसम्मै है
अनि केही गरी होइन यो चाहिँ अलिकता यो मान्छे योग्य छ, यसलाई चाहिँ गर्नुपर्छ, यो प्राथमिकता दिनुपर्छ, यसलाई अवसर दिनुपर्छ, यो भनेर गर्न खोज्यो भनेदेखि त्यो हुन नसक्ने वातावरण। जस्तो म 3 महिना भिसी भएँ भनेर भन्नुभयो नि तपाईँले, त्यो बेलामा अर्को पार्टीबाट आएका थिए रजिस्ट्रारले, उनले मलाई कामै गर्न दिएन। के भन्नुहुन्छ अब? केही कार्यकारी ठिक छ म्याडमले बोलाउनु भयो आउने हो कार्यकारीमा, तर अह केही पनि पास हुन नदिने भनेर उनले त्यो नै गरे। अब यस्तो अवस्थामा विश्वविद्यालय कसरी चाहिँ सुध्रिन्छ होला? त्यही भएर मलाई 3 महिना भिसी भएको पनि हो जस्तो लाग्दैन, एउटा त्यो ठेकिदिएको मात्रै हो, औपचारिकता पुरा म गइनँ नि।
औपचारिकता।
अहिले शिव भूषाल जसरी भिसीको कोठामा भिसीको कुर्सीमा तामझामसहित गएर बस्नुभयो, मैले रेक्टरको कुर्सी छोडिनँ। म के भने म रेक्टर थिएँ र मलाई यो दिएको हो कार्यवाहक उपकुलपति अहिलेलाई, त्यसको म जान्न भनेर
सुभाषजी एउटा कुरो नि, तपाईँले अर्को उसकोलाई त्यसरी व्यवहार गर्नुभयो गर्नु भएन? अर्को भिसी अथवा अर्को रजिस्ट्रारलाई तपाईँले पनि त्यसै गर्नुभयो कि
होइन होइन, त्यो गर्न त त्यो त्यही ढङ्गले नियुक्ति भएपछि गर्ने के त, गर्ने के त?
गर्नै पर्यो भने?
त्यसकारण त्यो मलाई त्यतिखेर पनि उपयुक्त लागेन कि लागेन, तर बाध्यता थियो।
होस्,
अरू दुईजनाले गरेका छन् भनेदेखि मैले त गर्ने बाध्यता थियो नि त, गर्न चाहन्न थिएँ।
ठिक हो। यो भन्ने समग्रमा भन्दाखेरि यति विधि राजनीतिकरण भयो कि भिसीदेखि पिएनसम्म भनी सकिहाल्यो, सबै त्यसै
ड्राइभर कन्ट्र्याक्टमा ड्राइभर राख्ने र त्यो तल घाँस काट्ने राख्नेहरूसम्म।
घाँससम्म पनि भयो। अब नरोत्तमजी, तपाईँ अलिक क्रिटिकल्ली हेर्नु भएको छ, नजिकबाट शिक्षालाई केही होस् भनेर पनि लागिराख्नु भएको छ, आफ्नै कलेजलाई एउटा मोडल कलेजको रूपमा देखाउनु पनि भएको छ गरेर, के विश्वविद्यालय अब यसरी नै चल्नुपर्ने हो? यस्तै हो त हाम्रा राजनीतिक पार्टीहरूले यसै गरी यो देश चलाएर बस्न खोज्या हुन्, हुनुपर्छ के गरिनुपर्छ के? अहिले प्रधानमन्त्रीजीले भन्नुभयो त्यहाँ कि राजनीतिकरण अबदेखि हुँदैन, मेरिटोक्रेसीमा हुन्छ। वास्तवमा यति दुईवटा कुरा भएदेखि त सकिहाल्थ्यो। अहिले चाहिँ यहाँ रेक्टर साहब, पूर्व रेक्टर साहबले भनेका कुराहरू त गइहाल्थ्यो होला नि। तपाईँको चाहिँ यसमा के छ भनाइ?
Thank you sir. अब यसमा भन्नुपर्ने कुरा बाँकी नै के छ र जस्तो मलाई लाग्छ। अब विश्वविद्यालयमा राजनीतिकरण हुनुपर्छ भनेर त कसैले पनि भन्ने कुरै भएन होइन। इभन उहाँहरूलाई सोध्नुभयो भने जसले राजनीतिकरण गरिराख्नु भएको छ उहाँहरूलाई सोध्नुभयो भने राजनीतिकरण हुनुपर्छ, यसले फाइदा हुन्छ त कहिले कसैले भन्न सक्ने कुरा भएन, न नियुक्ति दिनेले न नियुक्ति लिनेले। सबसे त्यो अलिकति नेपालमा चाहिँ कस्तो भने दुई तिनवटा कुरा म भनिहालौँ। एउटा बोलीलाई विश्वास गर्ने अहिले एक थोपै वातावरण छैन होइन, किनभने बोल्न त हामीले के के बोल्यौँ र गऱ्यौँ के के भन्ने जुन हिपोक्रेसी भन्छ नि त्यो त सर्वव्यापी नै छँदैछ। दोस्रो भनेको के छ भन्दाखेरि जो पनि हामीले विद्वानहरू भन्यौँ नि उहाँहरू ठुलो ठुलो स्वरले राजनीतिकरणले नै बिगार्यो भन्नुहुन्छ, तर आफू पनि साँच्ची हो भने राजनीतिक पार्टीबाटै नियुक्ति लिएर जानुभएको हुन्छ होइन।
अब त्यो त त्यहाँ पनि अर्को ठुलो हिपोक्रेसी भयो नि, राजनीतिकरण गर्ने पार्टीले त त्यो गर्यो गर्यो त्यो कुराहरू, तर नियुक्ति लिन नगइदिएदेखि त होइन दिनेले कसरी दिन्थ्यो होला एक। दोस्रो, म तपाईँले कुनै पार्टीले मलाई अफर गर्यो भनौँ न, हजुरलाई अफर गर्यो भने म पार्टीगत उसबाट चाहिँ म जान चाहन्न, म जानै भए चाहिँ तपाईँको ट्रान्सपरेन्ट एउटा प्रोसेस गर्नुहोस् अनि मात्रै म त्यो प्रोसेसमा जान्छु भन्ने आँट राख्न सक्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ त्यति मात्रै टिप्पणी गरौँ। बाँकी के हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो एकदम ठुलो एरिया अफ इन्ट्रेस्ट भने चाहिँ यो धेरै यो म्याक्रो इस्युज भन्दा पनि टिचिङ लर्निङ प्रोसेस चाहिँ कसरी इफेक्टिभ बनाउन सकिन्छ होइन।
सुधार होस्
किनभने हामी at the end of the day यो सारा संरचना एन्ड अल गरिरहेको त के को लागि भन्दा एउटा विद्यार्थीको टिचिङ लर्निङ होइन, उसको लर्निङ र ग्रोथ कसरी हुन्छ त्यहाँतिर चाहिँ धेरै ध्यान मैले कमै देख्छु। यहाँको प्रेसको, यहाँको डेलिबरेसन, यहाँको डिस्कर्सहरू त्यतातिर हुँदैन केन्द्रित होइन। राजनीतिकरण भयो र दुईवटा मुद्दा मात्रै नेपालको उच्च शिक्षामा एकदमै धेरै आइराख्ने भने एउटा धेरै राजनीतिकरण भयो, दोस्रो चाहिँ यो प्राइभेट भर्सेस पब्लिक। अहिले तेस्रो इस्यु भने चाहिँ क्यालेन्डर लाउने कि नलाउने भन्नेहरू यस्तो छैन, जहाँ चाहिँ टाइममा दिने कि नदिने, अब अहिले विदेश। तर त्यो कोर टिचिङ लर्निङको प्रोसेसको विषयमा चाहिँ कमै।
भनेपछि एउटा पार्ट हो त्यो भयो महत्त्वपूर्ण। अब यहाँ चाहिँ नीतिगत तरिकाले हेर्दाखेरि यो बृहत्तर खालका इस्युहरू समाधान भयो भने त्यसलाई त जबसम्म प्राध्यापक आफै कमिटेड हुँदैन त्यो उसैले गर्ने कुरो भयो होइन। यहाँ समग्र ठुलो कुरोमा चाहिँ तपाईँले मैले अन्त पनि सुन्थेँ सार्वजनिक रूपमा भनिराख्नुहुन्छ यो व्यावस्थापकीय पदहरू चाहिँ कार्यकारी पदहरूमा चाहिँ प्राज्ञिक भन्दा पनि व्यावस्थापकीय एबिलिटी भएकै मान्छे चाहिन्छ भन्ने तपाईँको आर्गुमेन्ट देखिन्छ। किन त्यसो भन्नुभएको? के प्राज्ञिक चाहिँदैन र? भिसी भनेर प्राज्ञिक संस्थाको नेतृत्वमा त प्राज्ञिक गुण प्राज्ञिक क्षमता त पहिल्यै हुनुपर्ने होइन र?
अब यहाँ संस्था चलाइरहनु भएको, चलाइसक्नु भएको, चलाइरहनु भएको सर म्याम पनि हुनुहुन्छ होइन। पहिलो कुरा हामीले के हेर्नु पर्ने, त्यो त एउटा इन्स्टिट्युसन हो कि होइन, त्यसलाई अर्गनाइजेसन भन्नुहोस्, इन्स्टिट्युसन भन्नुहोस्, खालि सानो र ठुलो एउटा हामी लार्ज छ होइन, टियु जस्तो संस्थाहरू। त्यही कारण पहिला त्यसको भनौँ न नेतृत्व लिने भने लिडरसिपको कपेबिलिटी नै हेर्नु पऱ्यो नि त होइन। लिडरसिप होइन आफ्नै एउटा डिफ्रेन्ट लाइक बल गेम हो, त्यो लिडरसिप छ कि छैन भन्ने क्वालिटी एकदमै ठुलो कुरा हो, नम्बर वान। नम्बर टू, त्यसपछि म्यानेजमेन्ट, मैले भने चाहिँ त्यसपछि चाहिँ म्यानेजरियल क्यापासिटिज भयो। त्यसपछि भने टिम कस्तो बनाउने भन्ने हो नि त होइन। नेतृत्वले त के हुन्छ त भन्दा नेतृत्वको भिजन चाहियो, नेतृत्वलाई सही टिम छान्न सक्ने र परिचालन गर्न सक्ने चाहियो, र त्यसपछि सिस्टम बनाउन सक्ने भने म्यानेजमेन्ट सिस्टम होइन, म्यानेजरियल प्रोसेसेस, सिस्टम्सहरू र रिसोर्स मोबिलाइज गर्न सक्ने यो मान्छे चाहियो। लास्ट भनेको चाहिँ हजुरले अघि प्राज्ञिक चाहिन्छ कि चाहिँदैन भने ब्याङ्किङ चलाउने भने ब्याङ्किङ बुझ्या हुनु पऱ्यो, ब्याङ्कको सिइओ हुने भए ब्याङ्किङ इन्डस्ट्री बुझ्या हुनु पऱ्यो होइन, युनिभर्सिटी चलाउने भने एजुकेसन त बुझेको हुनु परिहाल्यो, त्यो त म्यान्डेटरी भयो कि, त्यो नै नबुझेर बाहिरबाट टक्क ल्याउने भन्ने कुराहरू चाहिँ त अफकोर्स होइन। एकाडेमिक सेक्टर, त्यो सेक्टरलाई ह्यान्डल गर्ने भने सेक्टरको नुवान्स त थाहा हुनै पऱ्यो नि होइन। सो त्यति कुराहरू हो मेरो दलिल चाहिँ।
म अब यो प्राध्यापक अर्जुन सरसँग लागेँ।
हजुर,
यो अघि प्रधानमन्त्रीले भनेकै लाइनमा तपाईँहरू यो देशका अलि चर्चित गनिएका केही गरौँ भन्ने 20-25 जना व्यक्तिहरू 4-5 वर्षदेखि एकदम लगातार लागिराखेका देखिन्छ। हाम्रो भन्नु पनि हुन्छ, धेरै ठाउँमा मैले सुन्या पनि छु हजुरहरूको कुरा। हाम्रो यो चाहिँ छुट्टै खालको हो, हामीले एउटा विशिष्ट खालको यहाँ अहिले भइराखेका भन्दा भिन्न प्रकृतिको विश्वविद्यालय दिन खोजेका छौँ भनेर लाग्नुभएछ। विधेयक पनि बनिरहेछ, क्यार समितिमा छलफल पनि भइरहेछ। त्यसमा चाहिँ के छ त? के यहाँ तपाईँहरूको त्यो उसमा यो अहिले प्रधानमन्त्रीले भनेको कुरा एस्योर हुन्छ, राजनीतिकरण पनि हुँदैन, विशिष्टताका आधारमै छनौट हुन्छ भन्ने खालले कसरी चलाउने गरी सोच गर्नुभएको छ, अथवा तपाईँको उच्च शिक्षाको सोच के हो?
अनि मेरो उच्च शिक्षाको सोच चाहिँ के हो भनेदेखि जुन धेरै हदसम्म चाहिँ अलिकति विस्तृत रूपमा छलफल पनि भएको छैन वास्तवमा। अब यो अहिले जुन हामीले ऐनको पनि अहिले प्रसङ्ग ल्याउनु भएको थियो, त्यसमा पनि अत्यन्त यान्त्रिक ढङ्गले चाहिँ उच्च शिक्षाको उद्देश्यहरूलाई त्यहाँ व्याख्या गरिएको छ। मेरो विचारमा तिनवटा कुरा चाहिँ प्रमुख हुनुपर्छ जस्तो लाग्छ उच्च शिक्षामा। नम्बर 1 भनेको चाहिँ के हो भनेदेखि मानवलाई, एउटा मान्छेलाई, व्यक्तिलाई एक किसिमको भनेदेखि एउटा सार्थक खालको चाहिँ जीवन यापन गर्न सक्ने, बौद्धिक रूपले, भावनात्मक रूपले, सांस्कृतिक रूपले त्यो चाहिँ फुलफिलिङ लाइफ भन्छ नि, एउटा चाहिँ नि सार्थक खालको जीवन बिताउन चाहने अथवा सक्ने, त्यसको जीवनको मर्म बुझ्ने, हाम्रो परिवेश, हाम्रो चाहिँ संस्कृति, हाम्रो सभ्यता, त्यसको एउटा समग्रतामा चाहिँ ज्ञान भएको एउटा चाहिँ त्यस्तो चाहियो, बनाउन सक्नु पर्यो। दोस्रो यो ज्ञान चाहिँ भयो, तर भरे त उसले परिवार पाल्नुपर्छ, आफैले आफूलाई पनि पाल्नु पर्यो। त्यसले गर्दाखेरि ऊ चाहिँ एउटा रोजगारी प्राप्त गर्न सक्ने उसँग क्षमता, उसँग चाहिँ सिप, त्यो चाहिँ योग्यताहरू पनि हामीले भरिदिनु पर्यो। दोस्रो। तेस्रो चाहिँ नि भनेको के हो त भनेर भनेपछि एउटा चाहिँ नि सिटिजनसिप है। अब सिटिजनसिप भनेर हाम्रो चाहिँ हाम्रो धेरै चाहिँ नागरिकताको प्रमाणपत्र लिने ढङ्गले मात्रै बुझ्ने चलन छ, त्यो होइन।
दायित्वपट्टि जान्नु पर्यो नि।
दायित्व एउटा नागरिक, एउटा देशको चाहिँ नागरिक भनेको चाहिँ नि उसले उसका पनि केही कर्तव्य पनि हुन्छन् भन्ने कुरा पनि बोध भएको, यो समाजलाई एउटा सकारात्मक दिशातर्फ लानको लागि उसले त्यसमा चासो लिनुपर्छ, सरोकार राख्नुपर्छ र एउटा चाहिँ सत्प्रयत्न गर्नुपर्छ। यो मेरो चाहिँ कर्तव्य हो, मेरो एउटा जिम्मेवारी हो भन्ने भावनासहितको मेरो मात्रै चाहिँ स्वार्थ पुरा गरौँ, अरू जेसुकै होस् भन्ने खालको जुन हाम्रो अहिले ज्यादै प्रबल रूपमा चाहिँ व्याप्त छ।
अनि यो तिनवटा भएको छ त हजुरको नेपाल विश्वविद्यालयले यही कुरा क्यारी गर्छ?
होइन, यो कुरालाई यसो मैले भन्न खोजेको एउटा कुरा चाहिँ त्यो हुनुपर्दछ भन्ने कुरामा हामी क्लियर छौँ, नम्बर एक होइन।
हजुर,
दोस्रो कुरा चाहिँ यो शासकीय स्वायत्तता हुनु पर्यो। शासकीय स्वायत्तता भएन र चाहिँ तपाईँले जथाभावीसँग चाहिँ मान्छेलाई चाहिँ भर्ना गर्ने, नेतृत्वमा चयन गर्ने प्रणालीबाट चाहिँ हामी गयौँ भनेदेखि अहिलेको एउटा चाहिँ त्रुटि भनौँ न, एक प्रकारको सीमितता चाहिँ के भने प्रधानमन्त्री आउने, प्रधानमन्त्रीले नियुक्त गरिदिने, त्यो नियुक्त गरिदिएपछि अब 6 महिना, वर्ष दिन, 2 वर्ष अब हाम्रो राजनीतिक अस्थिरता भएको ठाउँमा चाहिँ एउटै प्रधानमन्त्रीले चाहिँ 5 वर्षै कार्यकाल पनि पुरा गर्न सक्ने अवस्था छैन। त्यस कारणले अब उसले चाहिँ त्यो जिम्मेवारी, उसले चयन गरेको नेतृत्वबाट हुन गएको त्रुटिहरू, हुन गएको चाहिँ त्यो अस्तव्यस्तताको बारेमा उसले चाहिँ
यो बारेमा हामी पछि नै छलफल गरौँला हजुर, यो शासकीय प्रणालीमा।
त्यसकारण हामीले चाहिँ के भनेको भने हामी चाहिँ एउटा बोर्ड अफ ट्रस्टीको अवधारणाबाट हामीहरू गइरहेका छौँ।
हजुर,
त्यो बोर्ड अफ ट्रस्टिजकोले उसले राम्रो भए पनि उसले स्याबासी पाउँछ, खराब भए पनि उसले बदनामी भोग्नुपर्छ। त्यस कारण उसले त्यो विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि उसले त्यो एउटा गहन जिम्मेवारी बोधका साथ योग्य मान्छे चाहिँ गर्नुपर्ने चाहिँ उसको आफ्नो आन्तरिक बाध्यता पनि हुने हुनाले त्यसमा चाहिँ भागभन्डाको कुरो आउँदैन। अनि त्यस्तो नेतृत्व चाहिँ हामीले ठाउँमा राख्न सक्यौँ भनेदेखि उसले चाहिँ त्यो संस्थागत सोच, मूल्य मान्यता र दृष्टिकोणलाई एकदम प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने एउटा चाहिँ सम्भावना रहन्छ भन्ने हाम्रो विश्वास।
हस्, thank you.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै world link।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
अब हामी यहाँ एकजना शिक्षाविद् जसले आफूलाई लागेको कुराहरू एकदम प्रष्ट रूपमा छर्लङ्गै राख्नुहुन्छ, उहाँको एउटा सानो भिडियो क्लिप हेरौँ र त्यसमा आधारित भएर अलिकति छलफल गरौँला।
जतिखेर मैले सुरु गर्थेँ त्यतिखेर मान्छेहरूले चाहिँ गुणलाई हेर्दो रहेछ, व्यक्तिलाई हेरेको मैले गौण नै देखेँ। त्यतिखेर चाहिँ नि शिक्षकहरूको ढङ्ग, प्राध्यापकहरूको ढङ्ग, उहाँहरूले चाहिँ नि गुणलाई प्राथमिकता दिनुहुन्थ्यो। परिणाम के भयो भनेदेखि त्यो गुणिला मान्छेहरू मात्रै जोडजाड गर्ने किसिमको ढङ्ग भयो भने अहिले चाहिँ नि आफ्नो मान्छेलाई बल दिन थालियो। फरक त्यही हो। पठन पाठन सुधार्ने प्राध्यापकले हो, व्यवस्थापन सुधार्ने नेतृत्वले हो। अब व्यवस्थापन सुधार्नेमा चाहिँ मैले कतिवटा अहिलेको भिसीलाई मलाई लाग्छ तेस्रो चौथो भिसी भयो होला, उहाँहरूलाई भनिरहेको छु ए बाबा, त्रिभुवन विश्वविद्यालय ठुलो हो, अब यसको निम्ति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 1 भन्दै लैजाउँ न मजासँग।
क्यालिफोर्निया स्टाइलको होइन सर, युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कले होइन, धेरै देशमा छन्।
त्यो थुप्रै देशमा छ नि, बर्कले छ, धेरै ठाउँमा छ नि, भारतमा पनि देखिन्छ, साउथ गुजरात र नर्थ गुजरात, चाइनामा देखिन्छ। त्यसले यो प्रश्न नै होइन, लौ न यो गरौँ भनेर भनेको अहिले प्रस्ताव गएको छ भनेर भन्ने सुने। अहिलेको विषयमा पनि मैले भनेको थिएँ, हिसाब यो त गरौँ कमसेकम भनेर भनेको यत्तिकै गरी। किनभने त्यहाँ चाहिँ के रहेछ, नेतृत्व आफ्नो हातमा कब्जामा लिन खोज्ने रहर राजनीतिक दलसँग बस्दो रहेछ। अब 7वटा विश्वविद्यालय भएपछि त 7जना ठाउँमा त कतातिर जाने, अब एउटा त्यो हिसाब पनि होला। दोस्रो हामीसँग के भने फेडरेटेड हुनलाई चाहिँ रहर नगर्ने किसिमको चलन चल्ती रहेछ।
अब यहाँ यो भिडियोमा प्राध्यापक विद्यानाथ कोइराला उहाँले सधैँभरि आफ्नो धारणा प्रष्ट राख्नुहुन्छ। अस्ति मात्र नै प्रधानमन्त्री भेट्दाखेरि पनि तपाईँ कुलपति नहुनुहोस् भन्ने कुरो पनि राख्नु भएको थियो भन्ने सुन्यो। उहाँको दृष्टिकोण यो छ, प्राध्यापकले पठन पाठनको कुरालाई सुधार्ने, व्यवस्थापकहरूले व्यवस्थापकीय पक्ष सुधार्ने, राजनीतिकरण हुनु हुँदैन भनेर। तपाईँले अस्ति यो भिसीको विज्ञापन हुन साथै सार्वजनिक रूपमा एउटा कडा प्रतिक्रिया पनि लेख्नु भएको थियो। यो चाहिँ विज्ञापन कुनै कोही व्यक्तिको लागि केन्द्रित गरेर यसरी राखिएको हो यो भन्ने खालले। अब एकातिर प्रधानमन्त्री यसो भनिराख्नु भएको छ, अघि हामीले सुनिहाल्यौँ। अर्कोतिर शिक्षा मन्त्रालयले चाहिँ कोही मान्छेको लागि ठिक्क पार्ने गरी विज्ञापन ल्याउँछ र विरोध भइसकेपछि मात्रै फेरि अर्को विज्ञापनतिर जानुपर्ने अवस्था हुन्छ भनेपछि के तपाईँ यो अहिलेको प्रक्रियाबाट साँच्चै सही भिसी छान्ने प्रक्रियाबाट टुङ्गो लाग्छ त? के छ तपाईँको भनाइ?
यो के मिलेन भनेदेखि प्रधानमन्त्रीको आशय त्यो हो मेरिटोक्रेसीमा जाने, तर त्यहाँभित्र विज्ञापन गर्ने यो सबै गर्ने जिम्मेवारी त उहाँले एउटा कमिटीलाई दिएको छ, एउटा कमिटीले गरेको छ र यो बदमासी कमिटीको हो भन्छु म। प्रधानमन्त्रीले यदि यो यसो यसो गर्न निर्देशन दिएको भएदेखि उहाँले तुरुन्तै सच्याउनु हुन्थेन र त्यो कमिटी नै वास्तवमा जुन कमिटी गठन भएको छ त्यो ठिक छैन। एउटा शिक्षा मन्त्री, एउटा सचिव, एउटा विश्वविद्यालयको उपप्राध्यापकले भिसी छान्ने त्यो त मिल्दै मिल्दैन नि त, त्यो गर्न मिल्ने कुरा नै होइन र यो कमिटी नै बेठिक छ।
कस्तो बन्नुपर्छ त कमिटी भन्नु त?
यो विज्ञहरूको र शिक्षा क्षेत्रलाई चाहिँ भड्खालाबाट झिक्ने खालको, त्यो खालको जसले साँच्चै नै शिक्षा बुझेको छ र जसले साँच्चै नै विश्वविद्यालयको हित होस् भन्ने सोचेको छ। विश्वविद्यालयको हित हुनु भनेको सारा नेपालीहरूको हित हुनु हो नि त। त्रिभुवन विश्वविद्यालय एउटा शीर्षस्थ विश्वविद्यालय हो, शीर्षस्थ होइन। त्यसको लागि त्यो नेतृत्व चयन गर्ने क्रममा चाहिँ जो पाए त्यही व्यक्तिहरू राखेर कमिटी बनाएर, सर्च कमिटी बनाएर त्यहाँ उपयुक्त व्यक्ति आउन सक्दैन।
भएर भएन भनेपछि अहिले तपाईँको अहिले यो कमिटीले यसरी गरेर उपयुक्त व्यक्ति छानिन्छ भन्ने लाग्दैन।
छैन, त्यो कमिटीमा मान्छेहरू नै हेर्नु कसरी छान्छन् उनीहरूले उपयुक्त व्यक्ति।
हजुर, ल ठिक छ। नरोत्तम सर तपाईँ?
यसमा एउटा सानो कमेन्ट गरौँ म है।
हजुर हजुर
म्याडमले भनेको कुरा चाहिँ सही कुरा हो। यसमा अलिकति हामीले शङ्काको लाभ चाहिँ कहाँनिर दिनुपर्ने हुन्छ भनेदेखि नि उनीहरूले सम्भवतः यो पहिलोचोटि यसरी चाहिँ हुँदैछ, त्यसमा उनीहरूको पनि चाहिँ पूर्व अनुभव छैन यस्तो तरिकामा कसरी गर्नु उपयुक्त होला भन्ने। उहाँहरूको त्रुटि सम्भवतः त्रुटि भनौँ अहिलेलाई पछाडि फर्केर हेर्दाखेरि उहाँहरूले चाहिँ यो प्राज्ञिक क्षेत्रमा धेरै लामो समयसम्म काम गरेर अनुभव भएको मान्छेहरूसँग चाहिँ परामर्श गरेर हामी यो प्रक्रियाबाट जाने भयौँ, यो कसरी गर्दाखेरि राम्रो होला, के सुझाव छ तपाईँहरूको, के गर्दाखेरि चाहिँ हामीले राम्रो मान्छे ल्याउन सकौँला भनेर गरेर त्यही अनुरूपको चाहिँ हामीले गरिदिएको भए चाहिँ अलिकति एकदम राम्रो हुन्थ्यो होला।
गरिदिएको भए अझ विश्वास हुन्थ्यो,
उनीहरूको चाहिँ नियतवश पनि यसलाई चाहिँ खराब मान्छे ल्याउँ भन्ने पनि थिएन होला भन्छु म चाहिँ।
पोजिटिभली नै हेरौँ, त्यो पनि थिएन होला भन्दा पनि
त्यो चाहिँ ढङ्ग पुगेन कि उनीहरूले पनि कहिले नगरेको काम गर्नु पुगे।
होइन। तर त्यसमा चाहिँ त अलिकति त्यो ढङ्ग नपुगेको मात्रै जस्तो किन देखिँदैन भन्दा त्यहाँ चाहिँ यो एउटा कोही मान्छेको अवधि जति पुग्छ त्यति नै भनेर हिसाबै गरेर राखे जस्तो भनेर धेरै आलोचना भयो, व्यापकै आलोचना भयो।
ढङ्ग नपुगे होइन कि राखेको छ।
तर पनि एउटा कुरो चाहिँ के हो भने यो सर्च कमिटी यो अहिलेको जुन छ त्यो बारेमा रिथिङ्क गर्नुपर्छ भन्नेमा त प्रश्नै भएन। धेरै नै सार्वजनिक रूपमा इस्युहरू उठिरहेका छन्। महत्त्वपूर्ण पाटो चाहिँ अहिले अर्जुन डाक्टर साहबले भन्नुभयो नि, प्राज्ञिकहरूसँग कन्सल्टेसन गरेर कसरी जाने भनेर भइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो। उदाहरणको लागि अब 46 जनाले निवेदन त हाल्नुभयो, त्यसपछि के त कसरी सर्ट लिस्टिङ गर्ने आधारहरू के ती सार्वजनिक रूपमा बाहिर आए पो त्यसमा मान्छेहरूले कमेन्ट गर्थे यो हुन्थ्यो यो हुँदैन थियो भन्ने हुन्थ्यो होइन।
के त
त्यस कारणले त्यो समस्या त अझै होला त हजुर।
र अर्को कुरा चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो उहाँको उसमा भनेदेखि विश्वको कुनै पनि मुलुकमा भएको मान्छेहरू योग्य छन् भने उनीहरूले चाहिँ दरखास्त दिन पाउँछन्, निवेदन दिन पाउँछन्।
तर अहिले त छैन, यहाँ
अब यो त चाहिँ विज्ञापन पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ ढङ्गले भयो कि भएन भन्ने कुरा चाहिँ अलिक प्रश्न भएन मलाई चाहिँ।
जानु पर्थ्यो। एक्ज्याक्टली यो चाहिँ एकदमै कन्ट्राडिक्सनहरू धेरै देखिन्छ मान्छेहरूले, त्यही भएर पनि अहिले यो प्रक्रियामा पनि अलिकति शङ्का गरिरहेका छन्। नरोत्तमजी, तपाईँले एउटा कुनै औपचारिक कार्यक्रम नै के भन्नुभएको थियो भने अहिले 43 जना जसले हालेका छन् ती मानिसहरूबाटै यो विश्वविद्यालय सुधार हुने चाहिँ मलाई कम आशा छ भनेर भन्ने जस्तो मैले बुझेको थिएँ एउटा। अर्को चाहिँ फेरि अहिले एकदमै बहसमा आइराखेको विद्वानहरूले पनि भनिराखेको, जो मान्छे क्षमता भएको छ, जो मान्छे हो छ निवेदन हालेर मलाई यसमा देऊ भनेर जाँदैन, सर्च कमिटीले नै आफूले खोजेर त्यस्तो मान्छे छ भनेदेखि उसका शर्तहरू पुरा गरेर ल्याउनुपर्छ भन्ने खालको पनि अवधारणाहरू आइरहेछ। यसमा तपाईँको के भनाइ हो?
फर्स्टमा चाहिँ मैले व्यक्तिको विषयमा चाहिँ कमेन्ट गरेको छैन। मेरो भनाइ के थियो भने त्यो कति ओपन हार्ट र ओपन माइन्डले गरेको हो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। साँच्चीकै विश्वविद्यालय सुधार गर्ने हो भने यहीँको व्यक्ति यही नै भन्ने टाइपको हामीले त्यो कन्फाइन्ड होइन, न्यारोली डिफाइन्ड क्राइटेरियाहरू राख्न जरुरी छैन भन्ने कुरामा म एकदमै धेरै जोरदार रूपमा उठाउन चाहन्छु होइन। दोस्रो कुरा चाहिँ नि यो जहिले प्राध्यापक डक्टर प्राध्यापक डक्टर भएकै हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो एकदमै के भन्छ सहमति छैन होइन। अहिले संसारका लार्जेस्ट संस्थाहरू कसले चलाइरहेछ हेर्छ न, कि टियु चाहिँ चलाउन नसक्ने होला त? लार्जेस्ट संस्था चलाउन 30 वर्षको मान्छेहरूले सक्ने। अब हामी जहिले जे इभन लाइक विधेयकमा अहिले गफ होला गरे 45 वर्ष नागेको, 15-20 वर्ष पढाएको भनेर हामीले फ्रेस एयर फ्रेस ब्लडलाई चान्स दिनु पऱ्यो कि fresh thinking fresh ideas.
फ्रेस thinking
म चाहिँ इनोभेसन अनि युथफुलनेसहरूलाई एकदम धेरै सपोर्ट गर्ने भएको कारणले त्यहाँनिर त्यो ओपन हार्ट र ओपननेस छ कि I mean open mind छ कि छैन भन्ने कुरा चाहिँ गर्न खोजेँ अब मैले होइन।
एउटा त हो त्यो पाटो होला, अनुभवको पाटोलाई नि काहीँ न काहीँ त ठाउँ दिनु पर्ला नि है,
विश्वविद्यालयभित्र हजुर म भन्दैछु, त्यही भएर ठाउँ त दिनुपर्छ कि, त्यही भएर 100 मार्क्स छ भने अनुभवलाई कति दिने अरू कुरालाई। दोस्रो चाहिँ मेरो त्यसमा के धारणा छ भने जुन क्राइटेरियामा अलिकति मलाई लागेको चाहिँ अस्ति एकजना साथीले मैले नाम बिर्सेँ भने राम्रोसँग त्यो केलाउनु पनि भएको थियो आर्टिकल, मैले त्यसमा हेर्दाखेरि एउटा चाहिँ पास्टको अचिभमेन्ट्सहरूलाई सर्टेन मार्क्स छ 30% कि कति, अनि त्यसपछि फ्युचरिस्टिक लाइक हुन्छ नि भिजन एन्ड अललाई चाहिँ पर्सपेक्टिभ कुराहरूलाई चाहिँ उहाँले भन्नुभएको अनुसार 70% छ भन्नुहुन्छ होइन।
भिजनिङ होइन
तर म चाहिँ के हेर्न चाहन्छु भने यो लेभलको नेतृत्व गर्ने ठाउँमा चाहिँ फ्युचर कस्तो देख्नु भएको छ मात्रैलाई हामीले आधार मानेर भएन, डेमोन्स्ट्रेटेड यस्ता संस्थाहरू टर्न अराउन्ड गरेको एक्सपिरियन्स कति छ त, उहाँले त्यो गर्नुभएको बेलामा चाहिँ कस्तो गर्नुभयो भनेर हेर्नु पऱ्यो कि होइन।
पुग्दैन।
कोही मान्छे डिन हुनुभएको थियो होला, डिन हुँदाखेरि कस्तो ट्रान्सफर्मेसन ल्याउनु भयो त, त्यो पो हेर्नु पऱ्यो त।
भिसी नै भएका 3-4 जना त भिसी नै भएकाले एप्लाई गर्नुभएको छ होइन,
The taste of the pudding lies in its eating भने जस्तै होइन। हाम्रोतिर एउटा उखान, म धादिङमा जन्मे हुर्केको होइन, उखान छ क्या, गोरु किन्नु पऱ्यो भने जोतेर किन्नु पऱ्यो, हेरेर जोतेर हेरेर होइन। त्यसपछि भैँसी किन्नु पऱ्यो भने दुहेर हेरेर किन्नु पऱ्यो।
भनेपछि पर्फर्मेन्स बेस्ड भएका मान्छेहरूबाटै हेर्नु पर्यो भन्ने
एक्ज्याक्टली, त्यही भएर हामीले एन्ट्री लेभलमा प्रस्पेक्ट हेर्ने हो होइन। यो लेभलमा चाहिँ डेमोन्स्ट्रेटेड लिडरसिप कस्तो हो त, डेमोन्स्ट्रेटेड पर्फर्मेन्स कस्तो हो त भन्ने कुरा चाहिँ प्राइमरी हुनुपर्ने। म एउटा सानो एउटा इक्जाम्पल दिएर, म एउटा रिसेन्टली एउटा संस्थाको सिइओ हायर गर्ने उसमा त्यो मूल्याङ्कन कमिटीमा थिएँ होइन।
छोटो गरी हजुर।
अब फ्युचर त के के देखाइदिने, के के नेपालकै जसरी हामी सिङ्गापुर बनाउँछौँ यो बनाउँछौँ भन्ने जस्तै फ्युचर त म यो गर्छु त्यो गर्छु, तर गर्ने आधारहरू पहिला तपाईँले बसेको ठाउँमा चाहिँ के के गर्नु भएको थियो त्यो चाहिँ प्रुभ गरेको, that's a proven fact नै। प्रुभन फ्याक्टलाई बजी आधार मान्ने कि स्टोरीलाई आधार मान्ने भन्ने कुरामा चाहिँ मेरो एउटा अर्को दोस्रो कुरा हो।
तर त्यो भिजनिङ वा गर्नेहरूले पनि त्यत्तिकै हचुवाको भरमा भनेर त नहोला, त्यो कार्यान्वयन गर्ने चाहिँ साधन स्रोत व्यवस्थापकीय प्रक्रियाहरू पनि त साथै आउला नि त।
त्यही भएर त्यसलाई पनि दिनुपर्छ, मैले त्यसलाई दिनु पर्दैन भनेकै छैन। जहिलेको टियुको हालत के हो, प्रब्लमलाई कति प्रब्लमेटाइज गरेको छ, प्रायोरिटी के हो, त्यसपछि कसरी जान्छु भन्ने स्रोत कसरी जुटाउँछु मान्छेहरू।
कतिको आशावादी हुनुहुन्छ त तपाईँ अहिलेको कन्क्लुजनमा भन्दा यो अहिलेको?
अनेस्टली धेरै this is a one step forward भन्न चाहन्छु, तर त्यस्तो धेरै होपफुल छैन। म लास्ट एउटा पोइन्ट चाहिँ भन्नै चाहन्छु, आजको दिनमा देश जस्तो अवस्थामा छ त्रिभुवन युनिभर्सिटी जुन अवस्थामा छ भनेर त म्यामले नै भन्नुभयो, हामी बाहिरकोले भन्नै परेन, उहाँले भुक्तभोगीले नै भनिसके पछाडि ट्रान्सफर्मेटिभ लिडरसिप चाहिन्छ। आजको दिनमा मार्जिनल चेन्जेसहरूले त्यो संस्था जाला त भनेर, त्यस कारणले अलि ब्रडर पर्सपेक्टिभबाट हेर्नु पर्ला।
जान सक्दैन तर अब
लास्टमा हजुरले सोचेको कुरामा चाहिँ अब कानुनै बनिसकेर यो बनिसकेर यसलाई नै उल्टाएर अब फेरि बाहिरबाट सर्च कमिटीले ल्याउनु भनेर जुन अस्ति सुझाव दिइदिएको भन्ने कुरा त्यो चाहिँ भोलि गरियो भने नि फेरि कुन चाहिँ अदालतमा मुद्दा जाला त्यो गर्ला। त्यस कारणले गर्ने हो भने यो एन्टायर प्रोसेस क्यान्सल गरेर विधिवत है फेरि लिगल्ली क्यान्सल गरेर नयाँ जाने भने of course I would really support, तर यही प्रोसेसमा अब बिचमा गऱ्यो भने त I'm sure लाइक त्यो लिगली भोलि वेट हुन्छ अनि त्यसले च्यालेन्ज हुन्छ होला सर।
काम लाग्दैन, अप्ठ्यारो हुन्छ। हस्, thank you.
Thank you.
यो एकदम सही। अघि त्यहाँ म अर्जुन डाक्टर साहबलाई त्यहाँ विद्यानाथ सरले भन्नुभएको थियो दुईवटा जिम्मेवारी, प्राध्यापक एज अ प्राध्यापक कस्तो हुनुपर्छ र एक्जिक्युटिभ अथोरिटी कस्तो हुनुपर्छ, त्यो दुईवटा पहिला उहाँको अनुभवसहित विगतमा भन्दा एकदम डिटोरिएट भएर गएको अवस्था भन्नुभयो। अब यसलाई त्रिविमी नै केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ कसरी सुधार्न सकिएला त, अब के चाहिँ गर्यो भने अब भिसीको एउटा यसले मात्रै हुँदैन भन्ने त अब लगभग सबैको कुरो आयो, के चाहिँ गर्यो होला त त्रिवि सुधार गर्नको लागि?
अब यो सुधार गर्नको लागि अस्ति एउटा साथीले एउटा ठट्टै ठट्टामा के भन्नुभयो भने, भिसी हुनको लागि म तयार छु, तर मलाई एउटा 50 जनाको चाहिँ AK-27 भएको चाहिँ मेसिन गन भएको मान्छेसहित मलाई दिनु पर्यो र 15 जनासम्म मान्छेको चाहिँ हताहत हुन पुग्यो भने पनि मलाई ज्यान मुद्दा लाउनु पर्दैन भन्ने प्रत्याभूति भयो भने चाहिँ म हुन्छु।
ज्यान मुद्दा लाउनु भएन,
अब उहाँको भनाइ के थियो भनेदेखि कुनै पनि मान्छे योग्य हुँदा हुँदै पनि पर्सेप्सन चाहिँ कस्तो छ भने यो मान्छे यो पार्टीको नजिकको भनेर पहिल्यै चाहिँ लेभल गरिदिने, अनि लेभल गरिदिएपछि त्यो विद्यार्थीहरूलाई चाहिँ के न्यु पाउँ र चाहिँ अर्को सर्कौँ भन्ने खालको न्यु खोजिराखेको हुन्छ।
असुरक्षा,
अनि त्यस पछाडि चाहिँ उसले ल फलानु पार्टीको मान्छेलाई हामीले किन सहयोग गर्ने, यसलाई ताला लगाइदिने भनेर ताला लगाइदिन्छ, राजनीतिकरणकै कुरो आउँछ।
राजनीतिकरणकै कुरो आयो,
त्यसो भएको हुनाले मूलभूत रूपमा चाहिँ नि यो अहिलेको जुन इकोसिस्टममा हामीहरू अपरेट गरिरहेका छौँ
त्यसमा बदलिनु पर्यो।
त्यसमा नबदलिकन चाहिँ एउटा भिसी राम्रो ल्याएर अथवा चाहिँ 3 जना रेक्टर रजिस्ट्रारहरू ल्याएर मात्रै
भनेपछि त यो प्रश्न उठ्न सक्ने भयो अहिले प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ जनताका नाममा अपिल गर्ने एउटा राम्रो पाटो हो, गर्नुभयो ठिकै छ, तर साँच्चै उहाँले गर्नुपर्ने चाहिँ के देखियो भने हाम्रो छलफलको आधारमा त राजनीतिक पार्टीहरूसँग बसेर चाहिँ विश्वविद्यालयमा राजनीति गराउँदैनौँ भन्ने प्रतिबद्धताको लागि चाहिँ त्यो टुङ्गोमा नपुगेसम्म लगातार पार्टीहरूसँग बसेर बहस गर्ने, उहाँहरूलाई सहमत गराउने, त्यही अनुसारको कानुन बनाइदिने, त्यही अनुसारको गरे मात्रै हजुरले भने जस्तो इकोसिस्टम सकिने सुध्रिने भयो। तर प्रधानमन्त्रीले यो त गरिरहनु भएको देखिँदैन।
होइन। त्यहाँ अर्को एउटा सानो प्रसङ्ग पनि म जोडौँ। त्यो सिङ्गापुरमा नेसनल युनिभर्सिटी अफ सिङ्गापुर जुन छ त्यो चाहिँ अहिले विश्वकै उसमा चाहिँ धेरै माथिमा पर्यो।
हो, संसारकै राम्रो मध्येमा पर्नेमा हो,
कति चाहिँ यो 90sतिर चाहिँ त्यहाँको प्रधानमन्त्री ली क्वान यू नै हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि त्यहाँको विदेशी पाहुनाहरू चाहिँ त्यहाँ आएको बेलामा हाम्रो विश्वविद्यालयले चाहिँ यो विश्वमा टप ऱ्याङ्किङमा पुर्याउनु पर्यो, यहाँ के के सुधार गर्नु पर्यो ल भन्नुहोस् न त भनेर उनले चाहिँ एउटा कमिसन गठन गरेछन्। अनि त्यो कमिसनले चाहिँ 2 वर्षको उनीहरूलाई चाहिँ टर्म अफ रेफरेन्स 2 वर्षको दिएको अवधि चाहिँ, अनि त्यसमा उनीहरूले एकदमै व्यापक रूपमा चाहिँ छलफल गरेर एउटा चाहिँ रेकमेन्डेसन गरे। त्यो रेकमेन्डेसनमा चाहिँ के रहेछ एउटा भनेदेखि अहिले तपाईँको विश्वविद्यालयमा पढाइराखेको मान्छेलाई 50%लाई चाहिँ तुरुन्तै चाहिँ खारेज गरिदिनुपर्छ, हटाउनुपर्छ, नत्र भने हुँदैन तपाईँको भनेर भनेछन्।
हटाइदिनुहोस्,
अनि चाहिँ त्यहाँ त्यो कमिसनको लागि अलिकति सहजीकरण गर्न मद्दत गर्नको लागि उनीहरूले 2 जना सहप्राध्यापक पठाएको रहेछन्। अनि उनीहरूले कुरा गरे अरे कि आपसमा, होइन यो यी मान्छेहरूले त हामीले ठुलो मद्दत गरेको थियो, यो क्राइटेरिया लाग्ने हो भने त चाहिँ यिनीहरू पनि जाने भयो भनेर गर्दाखेरि अर्को मान्छेले के भन्यो अरे भनेदेखि त्यो बेलायती थियो अरे, ए यो एसिया हो, कहाँ एसियामा चाहिँ यो सबै लागु हुन्छ, 50% मात्रै लागु भयो भने पनि राम्रो हुन्छ, त्यस कारण तिमी पिर नगर, यिनीहरू जाँदैनन् भनेर भनेको थियो अरे।
हामी नै जाने भयो,
तर वास्तवमा उनीहरू चाहिँ फायर्ड भयो है, लागु गरे उनीहरूले।
गए लागू गरे उनले प्रधानमन्त्रीले। हो,
भनेपछि यो अहिले चाहिँ नेतृत्व तहको मात्रै कुरो होइन, प्राध्यापकमा पनि त्यही छ। अब चाहिँ त्यो हडताल गरी गरी भोक हडताल गरेर चाहिँ उन्नति भएको मान्छेहरू छ। अघि चाहिँ उहाँ सरले भन्नुभयो नि प्राध्यापकहरूको काम पढाउने, बिचरा उसले चाहिँ त्यो पढाउने काममा चाहिँ त्यो चासो भएर, त्यसमा इन्ट्रेस्ट भएर, त्यसमा चाहिँ प्रतिबद्धता भएर आएको त्यो हुटुटी नै छैन भने त्यो खालि जागिर खाने, हाजिर गर्ने अनि चाहिँ नि हेलमेट टिचर समेतको चाहिँ भूमिकामा जाने जुन प्रक्रिया छ, यसमा चाहिँ नि मैले भन्न खोजेको चाहिँ के भनेदेखि यो धेरै तहमा चाहिँ नि सुधार गर्नुपर्ने छ। सुधार पनि अघि नरोत्तमजीले अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा शब्द प्रयोग गर्नुभयो, ट्रान्सफर्मेटिभ भनेर।
त्यहाँका प्राध्यापक त सेयर अन्त हालेर अन्तै कल्ला चलाएर धेरै बस्छन् क्यारे, नरोत्तमजीहरूलाई थाहा होला बढी होइन।
त्यसमा ट्रान्सफर्मेटिभ चाहिँ नि उ गर्ने हो भने चाहिँ साँच्चै नै यो शब्द अलिकति कडा हुन्छ। यो चाहिँ प्राज्ञिक क्रान्तिको चाहिँ एउटा आवश्यकता छ
प्राज्ञिक क्रान्ति यहाँ। ल अब म आएँ पूर्व रेक्टरज्यूसँग। तपाईँहरू आफै एउटा पार्टीको बनेर त्यहाँ जाने अनि तपाईँहरूले नै भएन भनेर यो भएन, यसो गरे उसो गरे भनेर भन्न मिल्छ त? तपाईँ जस्तो नेपाली भाषा साहित्यको एउटा चर्चित मान्छे एउटा पार्टीको भएर त्यहाँ रेक्टर हुन किन जानु परेको थियो तपाईँलाई? किन जानुभएको त त्यहाँ? तपाईँ नगए भने त हुन्थ्यो, यसरी हुँदैन, यो ठिक भएन, यो विश्वविद्यालय बिग्रिने भयो। तपाईँलाई त रेक्टरभन्दा बढी सम्मान त साहित्यबाटै चिन्छन् सबैले, तपाईँको साहित्यबाट। भनेपछि त तपाईँ भने मैले सिम्बोलिक अगाडि भएको भएर भने तपाईँ प्राध्यापकहरूले नै बिगार्नु भएको देखियो नि त, यसो हो भनेदेखि त।
बुझेँ। अब त्यहाँ गएपछि बाहिर बसेर जे जे सोचिन्थ्यो युनिभर्सिटीको बारेमा, यहाँ यस्तो भइदिएदेखि राम्रो हुन्थ्यो, उस्तो भइदिएदेखि राम्रो हुन्थ्यो भनेर सोचिन्थ्यो। त्यहाँ गएर पदमा, त्यो मुख्य पदमा बस्दाखेरि चाहिँ केही गर्न सकिन्थ्यो कि, आफ्ना विश्वविद्यालयलाई लिएका आफ्ना अपेक्षाहरू पुरा गर्न सकिन्थ्यो कि भन्ने त्यो आकाङ्क्षा हो, अरू आकाङ्क्षा होइन। र त्यहाँ गएर शिक्षाध्यक्षले शिक्षाको क्षेत्रमा गर्न सकिने, जहाँ चाहिँ अब पार्टीहरू छोइँदैनन् ती उहरूमा गरियो, नगरेको होइन।
अब भनेपछि हजुरले अब आउने नयाँ आउने नेतृत्वका शिक्षाध्यक्षहरूलाई के सुझाव दिनु, कसरी यो समस्याबाट हुने के
र होइन, मैले दिने सुझाव भनेको चाहिँ अब मेरिटोक्रेसीमा गइसक्यो होइन, अब पार्टीको भएर कोही पनि आउँदैन भन्ने नै हामीले आशा गरौँ।
आशा?
त्यसै सजिलै छ नि काम गर्नलाई। मै त्यहाँ भिसी भएर गएँ भने पनि म नन पोलिटिकल भएर जाने हो नि त, गएँ भने पनि। र मुख्य अघि उहाँ डाक्टर साहबलाई नै सोध्नुभयो होइन, यो प्रश्न के हो भने के पहिलो भनेकै यो राजनीतिक सङ्गठनहरू खारेज गर्ने हो कि, त्यो पहिलो बुँदा नै त्यही हो। त्यो नभइकन विश्वविद्यालयभित्र त्यो त
विश्वविद्यालयभित्र।
अब यहाँ प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो राजनीतिकरण हुन दिन्न भनेर, प्रधानमन्त्रीजीलाई तपाईँको सन्देश के छ त?
हो
के सिफारिस गर्नुहुन्छ उहाँलाई?
होइन, उहाँलाई
यो राजनीतिकरण विश्वविद्यालयभित्रको राजनीतिकरण हुन दिन्न भन्नुभयो, सैद्धान्तिक खाका त आयो, अब त्यसलाई कार्यान्वयनमा लानलाई के गर्नुपर्छ तपाईँको भोगाइबाट?
हो। अब यो उहाँले यो उच्च शिक्षा विधेयक जुन बनिराखेको छ नि, त्यसलाई चाहिँ एकदम आफूले बोलाएर आफ्नो निगरानीमा राखेर नन पोलिटिकलाइज गर्ने कुरामा चाहिँ स्पष्ट निर्देशन दिनुपर्छ। यसमा नै उल्लेख हुनुपर्छ, कानुनै भन्नुपर्छ।
धन्यवाद,
उहाँले मुखले भनेर मात्रै हुँदैन, त्यो उहाँको सद्भाव हो विश्वविद्यालयप्रति, तर त्यति भनेर मात्रै हुँदैन, अब संरचनाहरू नै त्यही किसिमले बनाउनतिर लाग्नुपर्छ।
thank you. तपाईँले एकदमै ठ्याक्कै ठाउँमा ल्याइदिनु भयो। नेपाल सरकारले हजुर राख्नु हजुर।
विष्णु सर, म त्यसमा सानो एउटा अघि मैले छुट्याएको ठ्याक्कै कन्टेक्स्ट मिलायो भएर मलाई के लाग्छ भने अघि भने जस्तै लिडरसिपले चाहिँ कतिपय हाम्रो नेपालको चाहिँ अर्को इस्यु भने चाहिँ लिडरसिप भने चाहिँ अनाउन्स गर्ने अनि डिरेक्सन दिनेमा मात्र सीमित हुनुभयो जस्तो लाग्छ कि एन्टायर सिस्टम प्रोसेस होइन, त्यो हजुरको टिम बिल्ड नगरिकन हामीले अनाउन्स गरेर जति राम्रो हाम्रो लिडरसिपमा अहिले प्रधानमन्त्रीको पनि छटपट्टि के गर्ने चाहना जस्तो देखिन्छ होइन, हाम्रो उहाँको उसलाई शङ्का नगरौँ, तर उहाँकोमा मलाई कहाँ मिसिङ लिङ्क चाहिँ कहाँ लागिरहेछ भने त्यो साँच्चीकै ट्रस्टवर्दी र कम्पिटेन्ट टिम छ त उहाँसँग त्यो प्रोसेसलाई त्यो गर्ने कुरा नम्बर वान। नम्बर टू चाहिँ डेभल्स लाई इन the details भने जस्तै त्यो अनाउन्समेन्टलाई उहाँको इन्टेन्टलाई रिजल्टसम्म जानुको लागि त त्यही यो प्रोसेसमै इन्टेग्रिटी कतिको हुन्छ होला भन्ने अहिले हामीलाई डाउट छ होइन। त्यो क्राइटेरिया कस्तो होला, त्यसको रुब्रिक को होला, त्यो छनौट समिति, त्यो इभ्यालुएसन कमिटीमा को होला, यी साराले असर गर्छ नि त। यी कुराहरू त हामीले त्यो कति ट्रान्सपेरेन्सी हुन्छ।
हो, अब यसैमा ठ्याक्कै अहिले अब तपाईँले पनि उठाउनुभयो, उहाँले पनि यिनमा त्यही ल्याउनु भयो, एकदम भिजनकै कुरा गर्नुभएको थियो। यहाँ अब चाहिँ यी सबैलाई समेटेर एउटा नेपाल सरकारले गुड इन्टेन्सनमै भनौँ, राम्रै उद्देश्य लागि होला भनौँ, अहिलेसम्म चलिराखेका विश्वविद्यालयहरूका ऐनहरूभन्दा भिन्न तरिकाले एउटा छाता ऐन ल्याएर यिनीहरूलाई यी अरू ऐनहरूलाई पनि परिमार्जित गर्दै त्यसैको मूल प्रवाहमा लगेर विधान अन्तर्गत विश्वविद्यालय चल्ने प्रावधान अनुसार यो उच्च शिक्षा सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक भनेर एउटा विधेयक पनि ल्याएको रहेछ। र यो विधेयकमा चाहिँ अब यहाँ शिक्षा मन्त्रालयको नियतलाई प्रश्न गर्ने कि नगर्ने, उनीहरूले आफूले सुटुक्क तयारी गरेर कानुन मन्त्रालय अन्ततिर पठाइदिए, कानुनले चाहिँ यो व्यापक छलफल गराउनु सरकारवालाहरूसँग भनेर फिर्ता पठाइदिएपछि उनीहरूले सार्वजनिक गरे। पहिले गरेको भएदेखि शिक्षा मन्त्रालय अलि प्रोएक्टिभली यसमा लाग्यो भन्ने देखिन्थ्यो। यसले धेरै शङ्का उब्जाएछ। अहिले विश्वविद्यालय अनुदान आयोगले सिरिजमा छलफलहरू नि चलाइरहेछ, उपकुलपतिहरूलाई बोलाएर पनि गरेको अरे, हिजो हामीलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ र धेरै सुझावहरू लिइराखेको छ। त्यहाँ के आयो भने यो अहिलेको जुन विधेयकबाट चाहिँ हामीले सम्बोधन गरिन्छ भनिएको छ, त्यो विधेयकबाट पनि हुँदैन, यसले चाहिँ अहिलेका यी चुनौतीहरूलाई समाधान गर्न सक्दैन भन्ने थुप्रै कुराहरू उठिराखेका छन्। तपाईँहरू सबै यही क्षेत्रमा लागिराख्नु भएको, यो विधेयक पनि हेर्नुभएकै छ। यो समग्रमा यो उच्च शिक्षा चाहिँ यसले कतै भइराखेका युनिभर्सिटीहरूमा पनि उथलपुथल ल्याइदिने, सिस्टम पनि बसाउन नसक्ने जोखिमतिर पो जाने हो कि, यसलाई चाहिँ अझ परिमार्जित, अझ परिष्कृत गरेर उच्च शिक्षा अघि डाक्टर अर्जुन कार्कीले भन्नुभएको जस्तो 4-5वटा चरित्रहरूलाई सम्बोधन गर्ने खालको बनाउन कसरी सकिन्छ? मैले डाक्टर साहबबाटै सुरु गरेँ, अर्जुन डाक्टर साहब।
होइन, मैले यसमा दुई तिनवटा टिप्पणीहरू गर्न चाहन्छु। नम्बर एक चाहिँ के भनेदेखि नेपालमा उच्च शिक्षालाई अलिकति राम्रो गरौँ, गुणस्तरीय बनाउँ, यसलाई चाहिँ नियमन गरौँ, यसलाई चाहिँ अलिक दूरगामी महत्त्वको कुरो भएको हुनाले गर्दाखेरि जे प्रयत्न भयो त्यो प्रयत्न आफैमा चाहिँ यो सराहनीय छ। त्यसमा पहिलो कुरा चाहिँ जसले मेहनत गरेर यतिसम्म चाहिँ ड्राफ्ट गरे त्यो उनीहरू चाहिँ धन्यवादको पात्र नै छन् भन्छु म। किनभनेदेखि अब यहाँ अहिले यो आधा ग्लास छ, यसलाई चाहिँ आधा भरेको भन्ने कि आधा भरिएछ भनेर पनि सोच्न मिल्यो, आधा त रितै रहेछ भनेर पनि सोच्न मिल्यो। त्यस कारण यो प्रयत्न यो राम्रो प्रयत्न भएको छ, त्यस कारण उहाँहरूलाई धन्यवाद पहिला जसले ड्राफ्ट गर्नुभयो है। दोस्रो, अलिकति मोटामोटी रूपमा भन्ने हो भनेदेखि यो अलिकति बढी नियन्त्रणमुखी खालको चाहिँ देखिन्छ। कुनै मान्छेलाई नियुक्त गर्नु पर्यो भनेदेखि यो पाटोलाई हेरेर यति अङ्क दिने, यो पाटोलाई हेरेर यति यति अङ्क दिने भन्ने सम्मको हो। यत्रो चाहिँ नि एउटा समग्र विश्वविद्यालयलाई नियमन गर्ने एउटा चाहिँ नि व्यवस्थापन गर्ने ऐनले त्यसो मसिना मसिना कुरा बोल्ने होइन कि यसले है। दोस्रो कुरो चाहिँ त्यहाँ शिक्षकहरू चाहिँ यति समयमै आउनु पर्दछ, त्यो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्दछ भन्ने लगायतका कुराहरू पनि छन्। त्यस कारण त्यो चाहिँ ती मसिना झिना मसिना कुरा गर्नु पर्दैन ऐनले। त्यो चाहिँ विश्वविद्यालय स्वायत्त संस्था हो भनेदेखि त्यो उसले आफ्नो विश्वविद्यालयले चाहिँ आफैले गर्न सक्छ त्यो, र उनीहरूलाई गराउनु पनि पर्छ, उनीहरूले जिम्मेवारी बनाउनु पर्दछ। नत्र के भने ऐनमा यस्तो लेखेको छ हामी यहाँभन्दा दायाँ बायाँ चल्दैनौँ भनेर भन्यो भने त्यो फेरि चाहिँ असजिलो
अहिलेको आधुनिक विश्वविद्यालयको अवधारणा भन्दै फरक यो 10-5 यति समय यति भन्ने त अहिले त त्यो आउटडेटेड अवधारणा हो होइन,
हो। एक्ज्याक्टली। त्यस कारण त्यसमा चाहिँ नि व्यापक रूपमा चाहिँ यो परिमार्जन गर्नुपर्दछ। यसले चाहिँ नि हाम्रो खासै यसले चाहिँ नि सकारात्मक लान सक्दैन।
अगाडि लान सक्दैन। तपाईँको कन्क्लुजन त्यो।
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै world link।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
व्यापक रूपमा चाहिँ यो परिमार्जन गर्नुपर्दछ। यसले चाहिँ हाम्रो खासै यसले चाहिँ सकारात्मक लान सक्दैन।
अगाडि लान सक्दैन। तपाईँको कन्क्लुजन त्यो। नरोत्तमजी, तपाईँको यसमा के छ? तपाईँले पनि क्रिटिकल्ली हेर्नु भएको छ यो विधेयकलाई।
अफकोर्स हजुर,
तपाईँको यो विधेयकका कमी कमजोरीहरू, सुधार्नुपर्ने पक्षहरू शिक्षा मन्त्रीजीले सुन्नुभएको छ भनेदेखि अथवा सुन्नुभयो भने, सचिवज्यूले सुन्नुभयो भने, प्रधानमन्त्रीज्यूले सुन्नुभयो भने उहाँहरूलाई यो विधेयकको बारेमा तपाईँको के सुझाव छ समीक्षात्मक तरिकाले?
राइट, सुरु त्यहीँबाट गर्नु पर्ला सर। पहिला चाहिँ शिक्षा मन्त्रीलाई सुनाउने, सचिवलाई सुनाउने भन्दा सांसदलाई सुनाउनु पर्छ जस्तो लाग्छ, किनभने संसदको मेन अधिकार हो कानुन बनाउने, तर संसदभन्दा हजुर एक्ज्याक्टली मैले त्यहीँ आउन खोजेको।
तर त्यसको अनुभव बेग्लै छ। मलाई टाइम भए म सेयर गर्थेँ। त्यो सांसदहरूले त उहाँहरूले जे लेखेर पठाइदियो त्यहाँ अलिकति केही फेर्न खोज्यो भने कानुन मन्त्रालयका कानुन अधिकृतहरू ठेलीका ठेली लगेर देखाएर यो कारणले हुँदैन र ऊ कारणले भनेपछि सांसदज्यूहरू ए नहुने पो रहेछ भन्नुहुँदो रहेछ। त्यो त मैले भोगेको छु।
सो संसदीय समितिमा जुन अहिले युनिभर्सिटी अफ नेपालको व्यापक छलफल भइरहेछ, मलाई लाग्छ संसदीय समितिले नै यसरी व्यापक रूपमा छलफल गराउनु भयो भने चाहिँ बढी इम्प्याक्टफुल हुन्छ होला भन्ने जस्तो लाग्छ मलाई होइन। मोर ब्युरोक्रेटिक छ भनेर नेपालको कानुन बन्ने प्रोसेस चाहिँ मोर ब्युरोक्रेटिक भयो भन्ने कुरा नै छ होइन। सो मेरो सरले भन्नुभएको कुराहरूमा धेरैमा सहमति छँदैछ, तर एक दुईवटा कुरा म भनिहाल्छु। पहिला त कुनै पनि विधेयक आउनलाई अहिले वर्तमानमा हामीले भोगिराखेको चुनौती र भविष्यमा हामीले कहाँ जान खोजेको त्यो दुईटाको संयोजनबाट आउनुपर्ने हो। अब यो विधेयकै हेरेर त केलाई एड्रेस गर्न खोज्या भन्ने कुराहरू बुझ्न गाह्रो छ होइन।
होइन, यसको कुनै श्वेतपत्र छैन यसको पछाडि, होइन,
हजुर एक्ज्याक्टली। सो त्यो नै हामी सार्वजनिक के भन्छ सरकारवालाहरूलाई दिइदिएर अनि त्यस पछाडि यसको यो ब्याकग्राउन्ड यो हो, हामीले जान खोजेको यो हो, अहिलेका मेजर चुनौतीहरू यो हो भनेर आइदियो भने त्यसमाथि हामीलाई सजिलो पर्थ्यो होला, नम्बर वान। नम्बर टू चाहिँ हजुरको अहिले जुन राइट टाइम हो नि त, हाम्रो नयाँ संविधानपछि यत्रो वर्ष पछाडि एउटा छाता ऐन कुरेकै कति वर्ष भयो, भर्खर आउँदैछ भने अगेन म चाहिँ के छु भने चाहिँ this has to be a milestone नि होइन। नेपालको उच्च शिक्षाको क्षेत्रमा माइलस्टोनको रूपमा, पोइन्ट अफ डिपार्चरको रूपमा आउनुपर्ने, अगेन मोर एडमिनिस्ट्रेटिभ र मोर कन्ट्रोल ओरिएन्टेड होइन। त्यो त आजको दिनमा इनोभेसनलाई प्रमोट गर्नुपर्ने, क्रिएटिभिटीलाई प्रमोट गर्नुपर्ने, इमेजिनेसनलाई प्रमोट गर्ने, हामी यत्रो knowledge economy, innovation driven economy भनिरहेछौँ भने त्यसलाई प्रमोट गर्नुपर्ने र यत्रो ग्लोबलाइज वर्ल्डमा त्यो कम्पिटिसन पनि सुपर हाई छ, हामी ग्लोबली कनेक्टेड पनि हुनुपर्ने बेलामा आउनुपर्ने विधेयक चाहिँ त्यो लेभलको एसपिरेसन राखेर आएको छ जस्तो मलाई लाग्दैन, नम्बर वान।
आएको छैन भने होइन,
नम्बर टू, नेपालको उच्च शिक्षामा गर्नुपर्ने चाहिँ के हो भनेर भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने पहिलो एकदमै अनपपुलर कुरा छ, अफिलिएसन भन्नेलाई खारेज गर्नुपर्छ। किनभने हामी पोखरामा खोलेर पनि यहीँ अफिलिएसन त्यहाँ छ, यो अफिलिएसन भन्ने खोइ मैले नेपालमा मात्र देखिरहेको हुन्छु होइन भने चाहिँ अमेरिकाकै सिस्टम हामीले लर्न गर्न सकिन्छ, इन्डियामा पनि यस्तो लेभलको व्यापक चाहिँ छ जस्तो मलाई लाग्दैन होइन।
र इन्डियामा
अब अमेरिकामा हेर्नु भने UCLA, UC Berkeley भनेर उनीहरूको क्याम्पसहरू छ नि त होइन। अनि त्यही सोचको आधारमा पोखरा युनिभर्सिटिजहरू आएको थियो, पूर्वाञ्चल युनिभर्सिटी त्यहाँ त्यहीँ नै सर्भ गर्ने भनेर, त्यो पनि भएन होइन। सो एउटा कुरा त्यो। दोस्रो भने नेपालमा क्वालिटी कन्ट्रोलको समस्या होइन। अब अहिले उच्च शिक्षा आयोगलाई नै सबै चिज काम दिने भन्ने कुरा मेरो सहमति छैन, किनभने क्वालिटी अक्रेडिटेसन भन्ने चिज it's a big thing होइन। उच्च शिक्षामा अथवा कुनै पनि शिक्षामा होला, उच्च शिक्षामा संसारभरिकै प्र्याक्टिस हेर्नु भने क्वालिटी त कुनै इन्डिपेन्डेन्ट होइन, एक्सपर्ट बडीले इन्डिपेन्डेन्टली स्ट्यान्डर्ड्सहरू बनाएर वर्षेनी रिभ्यू गरिदिनु पर्ने कुराहरू हो नि त। र हामीले आजको दिनमा चाहिँ ग्लोबल अक्रेडिटेसनमा पनि एम गर्नुपर्ने कुरा, प्रमोट गर्नुपर्ने कुराहरू हो। सो त्यो कारणले वर्षौँदेखि मैले उठाइराखेको मुद्दा पनि यो क्वालिटी कन्ट्रोल सिस्टम चाहिँ एकदमै विक भयो भन्ने कुरा छ। तेस्रो कुरा चाहिँ के सम्बोधन गर्नुपर्छ भने इनोभेटिभ मोडल्सहरूलाई सम्बोधन गर्नु पऱ्यो क्या। जस्तो आजको दिनमा पनि हामीले युनिभर्सिटी भनेर सोच्यौँ भने त्रिभुवन युनिभर्सिटी 2016 सालमा छ, त्यसकै फ्रेमवर्कबाटै सोच्ने छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल चाहिँ यसको स्वरूपको त्यो को को के के स्कुल हुन्छ, स्कुल के के हुन्छ, अब त्यो स्कुल डिफाइन गर्ने भनेर सबैले गर्नु जरुरी छ र लिबरल आर्ट्स मोडलमा भनेर अहिले युनिभर्सिटी नेपालले नै गरेर त्यहाँ त अक्रस the interdisciplinary छ भने त school of management, school of engineering नै हुनुपर्छ भनेर अहिले भन्नुपर्ने, भिसी रेक्टर यो नै हुनुपर्छ भने यार इनोभेटिभ मोडललाई प्रमोट गर्नलाई त let them like have their own models, basic framework चाहिँ हुनु पर्यो होइन।
गभर्निङ बोर्डहरू हो।
त्यही भएर त क्वालिटी कन्ट्रोलको इन्डिपेन्डेन्ट बडीहरू हुनु पर्यो, अनि त्यसले नै डिफाइन अब गरिदिन्छ बेसिक फ्रेमवर्क र क्वालिटी कन्ट्रोलको। बाँकी त इनोभेसन चाहियो नि, यत्रो विविधता भएको देशमा विविध आवश्यकता छ, विविध हजुरको पोटेन्सियल छ भने हामीले एउटै मोडलको युनिभर्सिटिजहरू बनाएर त हुँदैन नि।
प्राध्यापक त्रिपाठीलाई एउटा प्रश्न, यही ऐनमा, यो प्रस्तावित ऐनमा त्रिभुवन विश्वविद्यालयलाई चाहिँ विशिष्ट खालको बनाउने गरी छुट्टै त्यहाँ चाहिँ प्रधानमन्त्री नै कुलपति हुने गरी राख्ने भनेर यहाँ प्रस्तावमा आएको छ। तपाईँको विचारमा यो त्रिविको शासकीय पक्षलाई सुधार्नलाई चाहिँ के गर्नुपर्छ? त्रिविकै आफ्नै भोगाईको आधारमा तपाईँ प्रधानमन्त्री भएको भए यो त्रिवि सुधार्न के के गर्नुहुन्थ्यो? बुँदामा ठ्याक ठ्याक ठ्याक
अब पहिलो कुरा त राजनीतिकरणबाट मुक्ति त्यो हुँदै हो र अर्को कुरा त्यहाँ जे सबै सङ्गठनहरू खारेज गर्ने हो, पार्टीहरूको हस्तक्षेप यी सबै खारेज गर्न ऐनबाटै गर्नुपर्छ, नत्र कसैले टेर्नेवाला छैनन् त्यहाँ ऐनबाट।
गर्नु पर्यो। यो कसरी? ऐनबाटै, हजुर ठिक छ, ऐनबाट। अरू दोस्रो
अब ऐनबाट त्यो गर्नु पर्यो। अर्को कुरा चाहिँ यो मेरिटोक्रेसीको आधारमा मात्रै चाहिँ त्यहाँ प्राध्यापकहरूको नियुक्ति हुने गर्ने त्यो व्यवस्था गर्नु पर्यो।
गर्ने व्यवस्था गर्नु पर्यो। अनि गभर्निङ काउन्सिलतिर के हुनुपर्छ त?
अब त्यहाँ पनि निष्पक्षता मुख्य अहिलेको आवश्यकता होइन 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 होइन।
प्रधानमन्त्री नै कुलपति
अब यो राजनीतिबाट मुक्त गर्ने भन्ना साथै त्यो प्रधानमन्त्री, शिक्षा मन्त्री उनीहरू त अदृश्य हुनु परिहाल्यो त्यहाँबाट।
भइहाल्यो सबै, ल ठिक छ। तब त्यसो हो भने
सकिहाल्यो।
एउटा सानो कुरा तपाईँले अहिले झिकेको प्रश्नमा त्यो ऐनमा चाहिँ नि एकदमै अब हामीहरू सबै चाहिँ एक प्रकारले त्रिभुवन विश्वविद्यालयकै प्रोडक्टहरू हौँ हामीहरू।
हो
त्यसले गर्दाखेरि हाम्रो माया, हाम्रो स्नेह एकदमै उच्च सम्मान छ।
छ
तर ऐन लेख्दाखेरि एउटा विश्वविद्यालय विशेषलाई यो चाहिँ प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाइनेछ भनेर लेख्न मिल्दैन त्यो। किनभनेदेखि प्राज्ञिक उत्कृष्टता भनेको यसको क्राइटेरियाहरू के के हो, के के भयो भने चाहिँ प्राज्ञिक उत्कृष्टता भनेर मानिन्छ र त्यो क्राइटेरियाको कसीमा जाँच्दाखेरि जो जो विश्वविद्यालय त्यो कसीमा खरो उत्रिन्छन् उनीहरू प्राज्ञिक उत्कृष्टता होलान्। त्यसमा त्रिभुवन विश्वविद्यालय यति लामो इतिहास, यत्रो चाहिँ विद्यार्थीको सङ्ख्या, यत्रो ठुलो क्याम्पसको सङ्ख्याहरू भएको हुनाले उनै आउला। तर के भने ऐनमा चाहिँ त्यो नबलिदिएको भए हुन्थ्यो। त्यस्तो त के भने एउटा विश्वविद्यालयलाई मात्रै माया गरेर गरेको भनेर त यो त मिल्दैन।
हजुर हजुर,
आज 15-16वटा विश्वविद्यालय हुने क्रममा छन्
यसमा त धेरै नै यो क्लासिफिकेसनमा पनि
बनाउने होइन, बन्ने हो के, बन्ने हो।
हो,
होइन, त्यहाँ चाहिँ शिक्षा मन्त्रालयले तोकेर बन्ने होइन, आफैले बनाउनु पर्छ।
तर त्यहाँको आशय चाहिँ त्यही छ।
अघि भने जस्तो सबै यहाँ चाहिँ त्यही छ, आशय होइन, सिधै छ,
खुल्ला।
खोला नै त्यही छ।
सिधै छ। अब यहाँ एउटा सानो भिडियो हेरौँ हामी। यहाँ एकजना सांसदजीले विश्वविद्यालयप्रतिको उहाँको दृष्टिकोण पनि हेरिहालौँ न त।
मैले बुझेको, मलाई लाग्ने विश्वविद्यालयहरू चाहिँ नि नितान्त इन्डिपेन्डेन्ट एन्टिटी हुनुपर्छ। त्यसैले ऐनहरूमा धेरैमा परिमार्जन गर्नुपर्छ, जुन यो प्रधानमन्त्री कुलपति हुने अनि शिक्षा मन्त्री सहकुलपति हुने त्यो सिस्टम चाहिँ नि चेन्ज नगरिकन त्यो जुन राजनीतिक हस्तक्षेप हुँदैन भनेर परिकल्पना गरिरहेको छु त्यो चाहिँ हुँदैन, होइन।
सहकुलपति हुने
त्यो नम्बर 1, त्यो सेनेटको कम्पोजिसन चेन्ज गर्नै पर्छ।
सांसदजीले हाम्रै कार्यक्रममा एकपटक यही बारेमा छलफल हुँदाखेरि यसो भन्नुभएको थियो, अहिले चाहिँ लगभग यो चाहिँ सबैतिरबाटै आएको जस्तो देखिन्छ। अहिले तपाईँले नि छर्लङ्गै भन्नुभयो, सबैले भन्नुभयो, तर यो विधेयकमा चाहिँ कस्तो गरेको छ भने अहिले पनि त्रिभुवन विश्वविद्यालय कुलपति चाहिँ प्रधानमन्त्री नै हुने, अरूलाई नै वर्गीकरण गरेर चाहिँ केन्द्रीय विश्वविद्यालय भनेर यही शिक्षा मन्त्रालयले के को आधार पनि प्रश्न नगरी तोकेर त्यसको चाहिँ कुलपति शिक्षा मन्त्री हुने लगायतका यो एकदमै पुरातनवादी अनि नियन्त्रणात्मक अनि चाहिँ यो छनौटदेखि लिएर यी सबै गर्दाखेरि यसमा अहिलेसम्ममा भएका बहस छलफल सबैबाट चाहिँ एउटा के निचोड निस्क्यो भने यो विधेयकले अहिलेको समसामयिक अघि हजुरले अर्जुन डाक्टर साहबले भने जस्ता 5-7 वटा कुरालाई सम्बोधन पनि गर्दैन, अघि नरोत्तम सरले भने जस्तो अहिलेको अवस्था र भविष्यको ऊ हेर्ने गरी पनि यसले गर्दैन, सुधा म्याडमले भने जस्तो त्रिविलाई चाहिँ आधारभूत रूपान्तरण पनि गर्दैन भने यस्तो विधेयक ल्याएर अगाडि जान त सकिने देखिएन। नसकिएपछि अहिले बहसमा आएको कुरा चाहिँ बोर्ड अफ ट्रस्टी इन्डिपेन्डेन्ट हुनु पर्यो भन्ने कुराहरू आयो, विश्वविद्यालयहरू त अटोनमस हुनु पर्यो भन्ने कुराहरू त आयो। यसमा अब प्रोग्राममा हामी अन्तिममा आइसकेको हुनाले मैले एउटै मात्रै कुरामा हामीले यो सरकारी नियन्त्रणमा विश्वविद्यालय राख्नु हुँदैन भन्नेमा त सबै हामी सहमत नै छौँ। त्यसको विकल्प भनेको चाहिँ बोर्ड अफ ट्रस्टी नै हो कि अरू पनि हुनसक्छ कि के छ? एकदम छोटकरीमा एक एक मिनटमा मैले सबै
सर, म बोर्ड अफ ट्रस्टी नै हुनुपर्छ, त्यसमा डाउटै भएन। त्यसको एउटा मलाई एकदमै मनपर्ने शिक्षा क्षेत्रको त्यो जुन स्याङ्क्टिटी हुन्छ नि, एकाडेमिक इन्टेग्रिटी, जुन त्यो प्योरिटी कायम गर्नलाई अरू तत्त्वले त्यहाँ हाबी हुने कुरै छैन। त्यसमा त्यो फुल स्टप के हजुर, त्यसमा फर्दर डिस्कसनै जरुरी छैन भन्ने लाग्छ। तर मलाई एउटै त्रिभुवन युनिभर्सिटी जस्तो संस्थाहरूको चाहिँ एउटै मात्र म इन्टिग्रेटेड होलमा हुनुपर्छ भनेर अर्जुन सरले भन्नुभयो, त्यति मात्रै राख्न चाहन्छु कि फन्डिङ 100% सरकारबाट जाने, अनि त्यस पछाडि सरकारले कम्प्लिट अटोनोमी दिने भन्ने प्रश्नलाई चाहिँ हामीले के एउटा चुनौती लिनु पऱ्यो भने एकाडेमिक इन्टेग्रिटी र प्योरिटी राख्ने हो भने फन्डिङ पनि लिमिटेड फन्डिङ, यति फन्डिङ यो आधारमा सरकारसँग लिने हो, बाँकी म जेनेरेट गर्न सक्छु भन्ने त्यो टेस्ट चाहिँ पास गर्नुपर्छ कि हजुर, सबै युनिभर्सिटीले, सबै संस्थाले।
अरू आफै चलाउने होइन, काठमाडौँ विश्वविद्यालयले गरिरहेछ नि त।
नत्र म सबै पैसा जति म जति करप्ट भए पनि, जति इनएफिसियन्ट भए पनि सरकारले दिइहाल्छ, अनि त्यसपछि मलाई अटोनोमी दियो भन्दा पनि त्यति राम्रो चाहिँ नहोला कि जस्तो मलाई लाग्छ हजुर।
भनेपछि बेसिकल्ली सरकारको लगानी चाहिँ युनिभर्सिटीको पर्फर्मेन्समा टाइअप गर्नु पर्यो होइन?
गर्नु पऱ्यो अथवा लिमिटेड मात्रै हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसमा सानो कुरा टिप्पणी गरौँ। यो अहिले नरोत्तमजीले भनेको कुरालाई पनि अलिकति अर्को दृष्टिकोणले पनि हेर्नु पर्ला। हामी संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर भन्ने, शिक्षा र स्वास्थ्यको चाहिँ जिम्मेवारी चाहिँ राज्यको हुनुपर्यो, कल्याणकारी राज्यको चाहिँ अवधारणा अनुसार हुनुपर्दछ भनेर हाम्रो सांसद, राजनीतिज्ञ नेताहरू सबै भाषण गर्ने। अनि जब विश्वविद्यालयको कुरो आउँछ उच्च शिक्षामा राज्यले लगानी गर्नुपर्छ भन्ने कुरालाई हामीले मान्नुपर्छ। हेर्नुहोस्, यो अटोनोमी पनि दिने, तिमीलाई पैसा पनि दिने कहाँ हुन्छ भन्ने कुराहरू यी इधर अर्का कुरा होइन।
सर मैले सरी म उ गरिहाल्छु, ऊ मात्रै पर्सेन्टेज मात्रै हो भने 100% चाहिँ गर्नु हुँदैन।
कम्प्लिमेन्ट्री, कम्प्लिमेन्ट्री ठिक छ त्यो हजुर,
हजुर sir,
त्यस कारणले चाहिँ यो राज्यलाई भन्नुपर्छ।
कम्प्लिमेन्ट्री हुनु पर्यो।
अहिले हाम्रो विश्वविद्यालयहरू बिग्रेर सम्बन्धनको चाहिँ विकृतिहरू आएको एउटा प्रमुख कारण चाहिँ नि म्याडम यहीँ हुनुहुन्छ, तपाईँ चाहिँ भुक्तभोगी हुनुहुन्छ, तिमीहरूलाई हामीले चाहिँ ऐन दिएको छ, त्यो स्वीकृति दिएको छ, ल आफै कमाउ खाऊ, आफै कमाउ खाऊ गरेर विश्वविद्यालय चल्छ। अनि त्यस्तो गऱ्यो भने अहिलेको जस्तो जनशक्ति जस्तो छ त्यस्तै मात्र निस्कन्छन्।
ल चल्छ, त्यस्तै हुन्छ हजुर। हस् म्याडम, हजुरले नि एक मिनटमा
हजुर, उहाँहरूले भने जस्तै नियन्त्रणमुखी ऐन भयो, प्राज्ञिक क्षेत्रलाई निजामतीले नियन्त्रण गर्ने भयो, यो कुरा त बिल्कुलै हटेको हुनुपर्छ। र अब आर्थिक सन्दर्भमा भनेको अलि म नरोत्तमजीले भने जस्तै सरकारले हेर्नुपर्छ, उसको दायित्व हो, तर अलिकता सेल्फ डिपेन्डेन्ट भन्ने टाइपको हुन्छ नि, व्यक्तिको हकमा पनि त्यो लागु हुन्छ र संस्थाको हकमा पनि त्यो लागु हुन्छ। अलिकता आफ्नो चाहिँ केही छैन भनेदेखि त ऊ त दासत्वमा पुग्ने हो कि
भनेपछि आफूले पनि स्रोत आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्छ।
गर्नुपर्छ, त्यो गर्नुपर्छ।
हस्, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज उठाउनु पर्ने धेरै सवालहरू थिए, ती सबै सवालहरू यो छोटो कार्यक्रममा गर्न सकिएन, तर पनि महत्त्वपूर्ण रूपमा अहिले हामीले दुईटा सवालहरूमा केही हदसम्म छलफल गऱ्यौँ। एउटा त्रिभुवन विश्वविद्यालयमा अहिले उपकुलपति छान्ने प्रक्रिया जे भएको छ, सुरुवात आशा लाग्दै गरी सुरु भएको छ, तर यसका अगाडिका प्रक्रियाहरूप्रति धेरै मान्छेमा अविश्वास छ। पारदर्शी तरिकाले प्रष्ट आधारमा छनौट भयो भने एउटा सुरुवात हुनसक्छ, तर यसैले नै त्रिभुवन विश्वविद्यालयको आमूल सुधार हुन सक्दैन। यदि आमूल सुधार गर्ने हो भने राजनीतिलाई अन्त्य गर्नुपर्छ, विश्वविद्यालयभित्र राजनीतिकरण, दलीय राजनीतिकरणलाई अन्त्य गर्नुपर्छ, त्यो चाहिँ कानुनमै समावेश गरेर गरिनुपर्छ र विश्वविद्यालयलाई स्वायत्तता र साधन स्रोत उपलब्ध दुवै गराउनुपर्छ। स्वायत्तता गर्दाखेरि प्रधानमन्त्री, मन्त्री, प्रदेश मन्त्रीहरूको अवधारणा होइन कि विशुद्ध प्राज्ञिकहरूबाटै त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने खालको हाम्रो निचोड हो जस्तो लाग्छ आजको मलाई। यो त्रिभुवन विश्वविद्यालयको सवालमा मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले यतापट्टि ध्यान दिनुहोला भन्ने पनि हाम्रो अपेक्षा छ। विश्वविद्यालयलाई स्वायत्तपूर्ण तरिकाले काम गर्नको लागि सहजीकरण गर्ने खालको विधेयक आउनुपर्छ भन्ने निचोडका साथ हामी आजको यो कार्यक्रम अन्त गर्छौँ। यहाँहरूको अमूल्य सुझाव, समय यो कार्यक्रमको लागि दिनुभयो। देशकै शिक्षा बढोस् भन्ने हाम्रो उद्देश्य हो। यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
thank you sir, thank you sir.